70 रोपनी क्षेत्रफलमा तालपोखरा फेवाताल र ताल बाराही मन्दिरको स्वरूपमा निर्माण गरिएको छ। डुङ्गा चढेर पोखरीको बीचमा रहेको मन्दिरमा पुग्न सकिन्छ। स्थानीयले गत वर्ष धन धान्याञ्चल महायज्ञ गरी 1 करोड 20 लाख रुपैयाँ संकलन गरेर यसको निर्माण सुरु गरेका थिए। पछि रामपुर नगरपालिकाले पनि आर्थिक सहयोग गर्दै आएको छ। बिदा र शनिबारको दिन ताल घुम्न जानेको संख्या बढी हुने गरेको छ।
यो चाहिँ दैनिकमा चाहिँ लगभग 60-70, 60-70 भन्दा पनि धेरै त हुन्छ। शनिबारमा चाहिँ 200 पर्छ, 200। टिकट चाहिँ प्रति व्यक्ति 50को दरले लिने गरेछ। अनि चाहिँ अर्को बोटिङ चाहिँ छ, त्यो चाहिँ 300को दरले आधी घन्टाको।
कालीगण्डकीको पानी लिफ्टिङ गरी तालमा भरिएको छ। ताल पोखरामा डुङ्गाका लागि 50 रुपैयाँ टिकट काट्नुपर्छ। यहाँ पुग्नेले फेवातालको झल्को मेटिने गरेको प्रतिक्रिया दिएका छन्।
धेरै राम्रो लाग्यो। यहाँको पर्यटकीय क्षेत्रमा चाहिँ यसले बहुत ठुलो भूमिका निर्वाह गर्छ जस्तो हामीलाई लाग्यो। तालपोखरा, रामपुर नगरपालिकामा पर्ने तालपोखरामा पर्यटकको अहिले पछिल्लो तथ्याङ्क बुझ्दा यहाँ धेरै पर्यटकहरू आउने गरेको तथ्याङ्कमा देखिएको छ र धेरै राम्रो देखिएको छ।
रमाइलो छ, बिचमा मन्दिर भएको लगभग पोखराको झल्को मेट्ने जस्तो टाइपको रहेछ।
स्थानीयकै पहलमा थालिएको पर्यटन विकास अवधारणाले मूर्त रूप पाउँदै गएकोमा जनप्रतिनिधि पनि दङ्ग छन्।
स्थापना गरेको अहिले अब नगरपालिकाबाट पनि परेको छ। अब यताउताबाट सबै सहयोगले गर्दाखेरि यो सञ्चालन भएको छ। अहिले अब नगरपालिकाबाट पोहोर पनि पर्यो, अहिले पनि परेको छ। यो क्षेत्रलाई यसले राम्रो गरेको छ।
तालपोखरा पाल्पा सदरमुकाम तानसेनदेखि 65 किलोमिटर पूर्वमा छ। तालपोखरा क्षेत्रको आर्थिक विकासका लागि तालमा 16,000 माछाका भुरा समेत छाडिएको छ। तालपोखरामा पाल्पा बाहेक नवलपरासी, स्याङ्जा, तनहुँका विभिन्न स्थानबाट आन्तरिक पर्यटक पुग्ने गरेका छन्। हिमालय टेलिभिजनका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।